ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2080 माघ 27 गते शनिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, आत्मा अभिमानी बन्ने अभ्यास गरेमा दैवी गुण आउँदै जान्छन्, विकारी सोच समाप्त हुन्छ, अपार खुसी हुन्छ। आत्मा अभिमानी बन्ने अभ्यास गरेमा दैवी गुण आउँदै जान्छन्, विकारी सोच समाप्त हुन्छ, अपार खुसी हुन्छ। प्रश्नमा आफ्नो चालचलनलाई सुधार्न वा अपार खुसीमा रहन कुन चाहिँ स्मृति सधैँ राख्नुपर्छ? आफ्नो चालचलनलाई सुधार्न वा अपार खुसीमा रहन कुन चाहिँ स्मृति सधैँ राख्नुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, सदा स्मृति रहोस्, हामीले दैवी स्वराज्य स्थापना गरिरहेका छौँ। हामी मृत्युलोकलाई छोडेर अमरलोकमा गइरहेका छौँ। यसै स्मृतिबाट धेरै खुसी हुन्छ। चालचलन पनि सुध्रिँदै जान्छ, किनकि अमरलोक नयाँ दुनियाँमा जानको लागि दैवी गुण अवश्य हुनुपर्छ। स्वराज्यको लागि धेरैको कल्याण पनि गर्नुपर्छ, सबैलाई बाटो बताउनुपर्छ। ओम शान्ति। बच्चाहरूले आफूलाई यहाँको सम्झिनु हुँदैन। हामीलाई थाहा छ, हाम्रो जुन राज्य थियो जसलाई राम राज्य वा सूर्यवंशी राज्य भनिन्छ, त्यहाँ कति धेरै सुख शान्ति थियो। अहिले हामी फेरि देवता बनिरहेका छौँ। पहिला पनि बनेका थियौँ। हामी नै सर्वगुण सम्पन्न दैवी गुणवाला थियौँ। हामी आफ्नो राज्यमा थियौँ। अहिले रावण राज्यमा छौँ। हामी आफ्नो राज्यमा धेरै सुखी थियौँ। त्यसले भित्रभित्र धेरै खुसी र निश्चय हुनुपर्छ, किनकि तिमी फेरि आफ्नो राजधानीमा गइरहेका छौ। रावणले तिम्रो राज्य खोसेको छ, तिमीलाई थाहा छ। हाम्रो आफ्नो सूर्यवंशी राज्य थियो। हामी राम राज्यका थियौँ। हामी नै दैवी गुणधारी थियौँ। हामी नै धेरै सुखी थियौँ। फेरि रावणले हाम्रो राज्य भाग्य छिन्यो। अहिले बाबा आएर आफ्नो र पराईको रहस्य सम्झाउनुहुन्छ। आधा कल्प हामी राम राज्यमा थियौँ, फेरि आधा कल्प हामी रावण राज्यमा रह्यौँ। बच्चाहरूलाई हरेक कुराको निश्चय भयो भने खुसी पनि हुन्छ र चालचलन पनि सुध्रिन्छ। पराई राज्यमा अहिले हामी धेरै दुखी छौँ। हिन्दूहरूले सम्झिन्छन् हामी पराई राज्यमा दुखी थियौँ, अहिले आफ्नो राज्यमा सुखी छौँ। तर यो हो अल्पकाल कागविष्ठा समान सुख। तिमी बच्चाहरू अब सदाकालको सुखको दुनियाँमा गइरहेका छौ। त्यसैले तिमी बच्चाहरूभित्र धेरै खुसी हुनुपर्छ। ज्ञानमा छैनन् भने पत्थर बुद्धि समान छन्। तिमी बच्चाहरूलाई थाहा छ हामीले अवश्य आफ्नो राज्य लिनेछौँ, यसमा कष्टको कुनै कुरा छैन। राज्य लिएका थियौँ, फेरि आधा कल्प राज्य गऱ्यौँ, त्यसपछि रावणले हाम्रो कला काय नै समाप्त गरिदियो। कुनै पनि राम्रो बच्चाको चालचलन बिग्रियो भने भनिन्छ कि तिम्रो कला काया समाप्त भइसक्यो। यो हो बेहदको कुरा, बुझ्नुपर्छ। मायाले हाम्रो कला काया समाप्त गरिदियो, हामी गिर्दै आयौँ। अब बेहदका बाबाले दैवी गुण सिकाउनुहुन्छ। त्यसैले खुसीको पारा चढ्नुपर्छ। शिक्षकले ज्ञान दिए भने विद्यार्थीहरूलाई खुसी हुन्छ। यो हो बेहदको ज्ञान। आफूलाई हेर्नुपर्छ, ममा कुनै आसुरी गुण त छैन। सम्पूर्ण बनेनौँ भने सजाय खानुपर्नेछ, तर हामीले सजाय किन खाने? त्यसैले बाबा जसबाट यो राज्य मिल्छ उहाँलाई याद गर्नुपर्छ। दैवी गुण जुन हामीमा थियो त्यो अब धारण गर्नुपर्छ। त्यहाँ यथा राजा रानी तथा प्रजा सबैमा दैवी गुण थियो। दैवी गुणलाई त जान्दछौ होइन? यदि कसैले बुझ्दैनन् भने धारणा कसरी गर्छन्? गायन पनि गर्छन्, सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी। त्यसैले पुरुषार्थ गरेर यस्तो बन्नुपर्छ। बन्नमा मेहनत लाग्छ, विकारी दृष्टि हुन जान्छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ्यो भने अशुद्ध विचार समाप्त हुन्छन्। युक्ति त बाबाले धेरै बताउनुहुन्छ।
जसमा दैवी गुण छन् उसलाई देवता भनिन्छ, जसमा छैन उसलाई मनुष्य भनिन्छ। हुन त दुवै मनुष्य हुन्, तर देवताहरूलाई किन पूज्छन्? किनकि उनीहरूमा दैवी गुण हुन्छन् र उनीहरूको कर्म बाँदर जस्तो छ, मनुष्यहरूको कर्म बाँदर जस्तो छ। आपसमा त कति लडाइँ झगडा गर्छन्। सतयुगमा यस्तो कुरा हुँदैन, यहाँ कलियुगमा त हुन्छ। अवश्य आफ्नो भुल भयो भने सहन गर्नुपर्छ। आत्मअभिमानी अवस्था छैन, त्यसैले सहन गर्नुपर्छ। तिमी जति आत्मअभिमानी बन्दै जान्छौ त्यति दैवी गुण धारण हुन्छ। आफ्नो जाँच गर्नुपर्छ, हामीमा दैवी गुण छ। बाबा सुखदाता हुनुहुन्छ भने बच्चाहरूको काम हो सबैलाई सुख दिनु। आफ्नो दिलमा सोध्नुपर्छ, हामीले कसैलाई दुःख त दिँदैनौँ, तर कसै कसैको आदत नै यस्तो हुन्छ जसले अरूलाई दुःख नदिकन रहन सक्दैनन्, बिल्कुलै सुध्रिँदैनन्। जसले जेल बढ, तिनले जेलमा नै आफूलाई सुखी सम्झिन्छन्। बाबा भन्नुहुन्छ त्यहाँ त जेल आदि हुँदैन, पाप हुँदै हुँदैन, जसकारण जेलमा जानुपर्छ। यहाँ जेलमा सजाय भोग्नुपर्छ। अहिले तिमीले जान्दछौ, हामी जब आफ्नो राज्यमा थियौँ तब धेरै धनवान थियौँ। जो ब्राह्मण कुलका हुन्छन् उनीहरूले जान्दछन् हामीले आफ्नो राज्य स्थापना गरिरहेका छौँ। त्यो हाम्रो एउटै राज्य थियो जसलाई देवताको राज्य भनिन्छ। आत्मालाई जब ज्ञान मिल्छ तब खुसी हुन्छ। जीव आत्मा अवश्य भन्नुपर्छ। हामी जीव आत्मा जब देवी देवता धर्मका थियौँ तब सारा विश्वमा हाम्रो राज्य थियो। यो ज्ञान हो तिम्रो लागि। हिन्दूहरूले हाम्रो राज्य थियो, हामी पनि सतोप्रधान थियौँ भन्ने कहाँ सम्झिन्छन्? तिमीहरूले नै यो सारा ज्ञान बुझ्छौ। त्यसैले हामी नै देवता थियौँ र हामी नै अब बन्नु छ। हुन त विघ्नहरू पर्छन्, तर हाम्रो दिन प्रतिदिन उन्नति हुँदै जान्छ। तिम्रो नाम प्रसिद्ध हुँदै जान्छ। सबैले मान्नेछन् यो राम्रो संस्था हो, राम्रो काम गरिरहेका छन्। बाटो पनि धेरै सहज बताउँछन्, भन्छन् तपाईँ नै सतोप्रधान हुनुहुन्थ्यो, देवता हुनुहुन्थ्यो, आफ्नो राजधानीमा हुनुहुन्थ्यो, अब तमोप्रधान बन्नुभएको छ। अरू त कसैले पनि आफूलाई रावण राज्यमा छौँ भन्ने सम्झिँदैनन्। तिमीलाई थाहा छ हामी कति स्वच्छ थियौँ, अहिले तुच्छ बनेका छौँ। पुनर्जन्म लिँदा लिँदै पारस बुद्धिबाट पत्थर बुद्धि बनेका छौँ। अब हामी आफ्नो राज्य स्थापना गरिरहेका छौँ भने तिमीमा उत्साह हुनुपर्छ, पुरुषार्थमा जुट्नुपर्छ। जो कल्प पहिला लागेका थिए ती अहिले पनि अवश्य लाग्छन्। नम्बरवार पुरुषार्थ अनुसार हामीले आफ्नो दैवी राज्य स्थापना गरिरहेका छौँ। यो पनि तिमीले घरिघरि भुल्छौ, नत्र भित्र धेरै खुसी हुनुपर्छ। एक अर्कालाई यही याद दिलाऊ, मन मना भव, बाबालाई याद गर, जसबाट नै अब राजाई लिन्छौ। यो कुनै नयाँ कुरा होइन। कल्प कल्प हामीलाई बाबाले श्रीमत दिनुहुन्छ, जसबाट हामीले दैवी गुण धारण गर्छौँ, नत्र सजाय खाएर फेरि सानो पद लिनेछौँ। यो धेरै ठुलो चिट्ठा हो। अहिले पुरुषार्थ गरेर उच्च पद पायो भने कल्प कल्पान्तर पाउँदै जानेछौ। बाबाले कति सहजै सम्झाउनुहुन्छ। प्रदर्शनीमा पनि यही सम्झाउँदै जाऊ, तपाईँहरू नै देवताहरूको राजधानीका हुनुहुन्थ्यो, फेरि पुनर्जन्म लिँदा लिँदा सिँढी तल उत्रँदा उत्रँदा यस्ता बन्नुभएको हो। कति सहजै सम्झाउनुहुन्छ। परम पिता, परम शिक्षक, परम सद्गुरु हुनुहुन्छ नि। तिमी कति धेरै विद्यार्थीहरू छौ, दौड लगाउँदै जान्छौ, बाबाले लिस्ट मगाइरहनुहुन्छ। कति निर्विकारी पवित्र बनेका छन्। बच्चाहरूलाई सम्झाइन्छ, भ्रिकुटीको बीचमा आत्मा चम्किन्छ। बाबा भन्नुहुन्छ म पनि यहाँ आएर बस्छु, आफ्नो पाठ खेल्छु। मेरो पाठ नै हो पतितलाई पावन बनाउनु। ज्ञान सागर हुँ। बच्चाहरू पैदा हुन्छन्, कोही त धेरै राम्रा हुन्छन्, कोही खराब पनि निस्किन्छन्। फेरि आश्चर्यवत सुनन्ती कथन्ती भागन्ती हुन्छन्। अरे माया, तिमी कति प्रबल छौ। फेरि पनि बाबा भन्नुहुन्छ भागन्ती भएर पनि कहाँ जान्छौ? उहाँ एक बाबा नै तारनहार हुनुहुन्छ, एक बाबा नै सद्गतिदाता हुनुहुन्छ। बाँकी यस ज्ञानलाई कसैले त एकदम जान्दैनन्। जसले कल्प पहिला मानेका थिए तिनैले मान्नेछन्। यसमा आफ्नो हाल चाल चलनलाई धेरै सुधार्नुपर्छ, सेवा गर्नुपर्छ, धेरैको कल्याण गर्नुपर्छ, गएर धेरैलाई बाटो बताउनुपर्छ, धेरै मिठो बोली वचनले सम्झाउनुपर्छ। हामी नै विश्वको मालिक थियौँ, अब फेरि यस शरीर आफ्नो राज्य लिन सकिन्छ, यो त तिमीलाई थाहा छ।
बाबाले जसरी सम्झाउनुहुन्छ त्यसरी कसैले सम्झाउन सक्दैन। फेरि पनि चल्दा चल्दा मायाबाट हार खान्छन्। बाबा स्वयं भन्नुहुन्छ, विकारहरूमाथि विजय प्राप्त गर्नाले नै तिमी जगतजीत बन्छौ। यी देवताहरू जगतजीत बनेका हुन्। अवश्य उनीहरूले यस्तो कर्म गरेका थिए। बाबाले कर्मको गति पनि बताउनु भएको छ। रावण राज्यमा कर्म विकर्म नै हुन्छ, राम राज्यमा कर्म अकर्म हुन्छ। मूल कुरा हो काममाथि विजय प्राप्त गरेर जगतजीत बन्नु। बाबालाई याद गर, अब फर्केर घर जानु छ। हामीलाई 100% निश्चय छ, हामीले आफ्नो राज्य लिएर नै छोड्नेछौँ। तर राज्य यहाँ गर्दैनौँ, यहाँ राज्य लिन्छौँ, राज्य गर्नेछौँ अमरलोकमा। अहिले मृत्युलोक र अमरलोकको बीचमा छौँ, यो पनि भुल्छौँ। त्यसैले घरिघरि याद दिलाउनुहुन्छ। अब यो पक्का निश्चय छ, हामी आफ्नो राजधानीमा जानेछौँ। यो पुरानो राजधानी अवश्य खतम हुनु छ। अब नयाँ दुनियाँमा जानको लागि दैवी गुण अवश्य धारण गर्नुपर्छ। आफूसँग कुरा गर्नुपर्छ, आफूलाई आत्मा सम्झिनुपर्छ, किनकि अहिले नै हामीले फर्केर जानु छ। त्यसैले आफूलाई आत्मा अनि अहिले नै सम्झिनुपर्छ। फेरि पछि कहिले फर्केर जानु छ र जुन यो ज्ञान मिलोस्, त्यहाँ पाँच विकार नै हुँदैन, जसको कारण हामीले योग लगाउँ। योग त यस समयमा लगाउनु पर्छ पावन बन्नको लागि। त्यहाँ नै सबै सुध्रेका हुन्छन्। फेरि बिस्तारै बिस्तारै कला कम हुँदै जान्छन्। यो त धेरै सहज छ। क्रोधले पनि कसैलाई दुःख दिन्छ नि। मुख्य हो देह अभिमान। त्यहाँ त देह अभिमान हुँदैन। आत्मा अभिमानी हुनाले विकारी दृष्टि हुँदैन, शुद्ध दृष्टि बन्छ। रावण राज्यमा अपवित्र दृष्टि बन्छ। तिमीलाई थाहा छ, हामी आफ्नो राज्यमा धेरै सुखी हुनेछौँ। कुनै काम हुँदैन, क्रोध हुँदैन। यसमा सुरुको गीत पनि बजेको छ, त्यहाँ यी विकार हुँदैनन्। कैयौँ पटक हाम्रो यो हार र जित भएको छ। सतयुगदेखि कलियुगसम्म जे जति कुरा भए ती फेरि दोहोरिनेछन्। बाबा वा शिक्षकसँग जुन ज्ञान छ त्यो तिमीहरूलाई सुनाउँदै जानुहुन्छ। उहाँ रुहानी शिक्षक पनि अनौठो हुनुहुन्छ। सर्वोच्च भगवान सर्वोच्च शिक्षक पनि हुनुहुन्छ र हामीलाई पनि सर्वोच्च देवता बनाउनुहुन्छ। तिमीले स्वयं देखिरहेका छौ बाबाले कसरी दैवी राज्य स्थापना गरिरहनु भएको छ। तिमी स्वयं नै देवता बनिरहेका छौ। अहिले त सबैले आफूलाई हिन्दूस भन्छन्। उनीहरूलाई पनि सम्झाइन्छ, वास्तवमा मुख्य त आदि सनातन देवी देवता धर्म हो। अरू सबैका धर्म चल्दै जान्छन्। यो एउटै देवी देवता धर्म हो जुन प्राय लोप भएको छ। यो त धेरै पवित्र धर्म हो। यो जस्तो पवित्र धर्म कुनै हुँदैन। अहिले पवित्र नहुनुको कारण कसैले पनि आफूलाई देवता कहलाउन सक्दैन। तिमीहरूले सम्झाउन सक्छौ, हामी आदि सनातन देवी देवता धर्मका थियौँ, त्यसैले त देवताहरूलाई पुज्छौँ। क्राइस्टलाई पुज्नेहरू क्रिस्चियन ठहरिए, बुद्धलाई पुज्नेहरू बौद्धि ठहरिए, देवताहरूलाई पुज्ने देवता ठहरिए। फेरि आफूलाई हिन्दू किन कहलाउनुहुन्छ? युक्तिले सम्झाउनु पर्छ। केवल भन्छन् हिन्दू धर्म, यो धर्म होइन भन्यो भने रिसाउँछन्। भन हिन्दूहरू आदि सनातन धर्मका थिए, अनि केही सम्झिन्छन्, अनि आदि सनातन धर्म त कुनै हिन्दू धर्म होइन। आदि सनातन शब्द ठिक छ। देवताहरू पवित्र थिए, यी अपवित्र छन्, त्यसले देवता आफूलाई देवता कहलाउन सक्दैनन्। कल्प कल्प यस्तो हुन्छ, यिनको राज्यमा कतिका धनवान थिए, अहिले त कङ्गाल बनेका छन्। तिनीहरू पद्मा पदमपति थिए। बाबाले युक्ति धेरै राम्रो दिनुहुन्छ। सोधिन्छ, तपाईँ सतयुगका निवासी हुनुहुन्छ वा कलियुगमा? कलियुगमा हुनुहुन्छ भने अवश्य नरकवासी हुनुहुन्छ। सतयुगका निवासी त स्वर्गवासी देवता हुन्छन्। यस्तो प्रश्न सोध्यो भने सम्झिन्छन्, प्रश्न सोध्नेले अवश्य देवता बनाउन सक्छन् होला, अरू त कसैले सोध्न सक्दैन। त्यो भक्ति मार्ग नै बेग्लै छ। भक्तिको फल के हो? त्यो हो ज्ञान। सतयुग त्रेतामा भक्ति हुँदैन। ज्ञानबाट आधा कल्प दिन, भक्तिबाट आधा कल्प रात। मान्नेले मान्नेछन्, नमान्नेले त ज्ञानलाई पनि मान्दैनन् भने भक्तिलाई पनि मान्दैनन्। केवल पैसा कमाउन मात्र जान्दछन्। तिमी बच्चाहरूले त योग बलबाट अवश्य राजा स्थापना गरिरहेका छौ। श्रीमत अनुसार फेरि आधा कल्पपछि राज्य पनि गुमाउँछौँ। यो चक्र चल्दै जान्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धार्नको लागि मुख्य सार पहिलो पोइन्टमा धेरैको कल्याण गर्नको लागि आफ्नो बोली धेरै मिठो बनाउनु पर्छ। मिठो बोलीबाट सेवा गर्नुपर्छ, सहनशील बन्नुपर्छ। दोस्रो पोइन्ट, कर्मको गहन गतिलाई बुझेर विकारहरूमाथि विजय प्राप्त गर्नु छ। जगतजीत देवता बन्नु छ। आत्म अभिमानी बनेर अपवित्र दृष्टिलाई पवित्र बनाउनु पर्छ। वरदान, श्रेष्ठ कर्मद्वारा दिव्य गुण रूपी प्रभु प्रसाद बाँड्ने फरिस्ता सो देवता भव। श्रेष्ठ कर्मद्वारा दिव्य गुण रूपी प्रभु प्रसाद बाँड्ने फरिस्ता सो देवता भव। विस्तारमा, वर्तमान समयमा चाहे अज्ञानी आत्माहरू हुन्, चाहे ब्राह्मण आत्माहरू हुन्, दुवैको आवश्यकता गुणदान गर्नमा छ। त्यसैले अब यस विधिलाई स्वयंमा वा ब्राह्मण परिवारमा तीव्र बनाऊ। यी दिव्य गुण सबैभन्दा श्रेष्ठ प्रभु प्रसाद हुन्। यस प्रसादलाई खुब बाँड। जसरी स्नेहको निशानी एक अर्कालाई टोली प्रसाद खुवाउँछौ, त्यसै गरी दिव्य गुणको टोली खुवायो भने यस विधिबाट फरिस्ता सो देवता बन्ने लक्ष्य सहजै सबैमा प्रत्यक्ष देखा पर्नेछ। स्लोगन, योग रूपी कवचलाई लगाइराख्यौ भने माया रूपी दुश्मनले युद्ध गर्न सक्दैन। योग रूपी कवचलाई लगाइराख्यौ भने माया रूपी दुश्मनले युद्ध गर्न सक्दैन। ओम शान्ति।